ओके, हामी यो कर्पोरेट फाइनान्सको पहिलो च्याप्टरमा छौँ। हेर्नुहोस् त, पहिलो च्याप्टरमा हामीले इस्युइङ सेक्युरिटिजबाट दुईटा न्युमेरिकल क्लास गरेको छौँ। आज बाँकी लगभग लगभग हामी धेरै गर्छौँ। यसमध्येमा अहिलेसम्म हामीले पढेको चारवटा फर्मुला त हो नि। हेर्नुहोस् त, सबैभन्दा पहिले न्यू सेयर निकाल्ने। न्यू सेयर निकाल्दाखेरि fund raise divide by PS गर्ने। न्यू सेयर निकाल्न सोध्यो भने फन्ड रेज क्वेसनमा दिएको हुन्छ, त्यसलाई पिएसले डिभाइड गर्ने। नम्बर अफ राइटलाई ह्यासले डिनोट गरिन्थ्यो। नम्बर अफ राइट ह्यास निकाल्दा ओएन अन गर्ने, O for old share divide by N for new share गर्ने भनेर पढेका थियौँ। अनि फेरि भ्यालु अफ राइट भिआर निकाल्दाखेरि P0 minus PS divide by hash plus 1 गर्ने, तिनवटा फर्मुला। र एक्स राइट प्राइस पिई निकाल्दाखेरि P0 minus भिआर। बुकमा जति पनि क्वेसन छ, क्वेसन ब्याङ्कमा 15 मार्क्समा जति पनि क्वेसन आएको छ, दुई दिनदेखि हामीले लगातार पढेको फर्मुला बनाउन सिकेको यही चारवटा फर्मुला होइन त। यसमध्येमा P0 भनेको पुरानो सेयरको प्राइस, करेन्ट प्राइस, PS भनेको नयाँ सेयरको प्राइस, सब्सक्रिप्सन प्राइस भनेको होइन त। अब यहाँनिर आजबाट हामी सेकेन्ड पार्टमा जान्छौँ। जो पहिलो दिन आउनु भएको छ तपाईँको फर्स्ट पार्ट पनि आजै कभर हुन्छ। हेर्नुहोस् त, त्यसो हो भने टियु 2024 को क्वेसन र टियु 2021 को क्वेसन एउटै हो। यो बुकको क्वेसन नम्बर 10 को जस्तो क्वेसन हो। म क्वेसन ब्याङ्कबाट गर्छु र बुकको अहिले तपाईँलाई तिनवटा क्वेसन होमवर्क देखाउँछु। क्वेसन ब्याङ्क छ भने पेज नम्बर 184मा जानुहोस् त। Page number 184, TU 2021 April May question number 4। अब क्वेसन ब्याङ्क छ भने पेज नम्बर 84 निकाल्नुहोस्, 184 छैन भने यसलाई स्क्रिनसट गर्नुहोस्। सी र डी पुरै नयाँ हो, सेकेन्ड पार्ट हो। आजबाट सेकेन्ड पार्ट सुरु हुन्छ र फर्स्ट पार्ट पनि कभर हुन्छ कोही छुटेको छ भने। यहाँनिर ल एकैछिन 1 सेकेन्ड 2 सेकेन्ड स्क्रिनसट गर्न सक्नुहुन्छ है, क्वेसन ब्याङ्क छैन भने। ल भयो है। ल टियु 2021 को क्वेसन गरेँ। यस्तै क्वेसन बुकको 10 नम्बरमा छ र जति पनि आएको क्वेसन, यो क्वेसन कम्प्लिट गर्नुभयो भने इक्जाममा आएका सबै क्वेसन 15 मार्क्सको लगभग लगभग सबै सकिन्छ। 2021 को अप्रिल मे को क्वेसन र क्वेसन ब्याङ्कमा चाहिँ पेज नम्बर 184 मा रहेछ। मैले पेज नम्बर पनि लेखिदिएँ, पेज नम्बर 184। अब गिभन बिस्तारै हामी सार्दै जान्छौँ। ए बी गरेको छ तर म ए र बी पनि 1-2 मिनटमै हुन्छ बुझाइदिन्छु है। ल, Mountain Cement Company MCC plans to raise an additional rupees of rupees 10 million through right offering भन्छ। हामीले पहिलो र दोस्रो क्लासमा बारम्बार के पढेका छौँ, क्वेसनमा रेज भन्ने वर्ड आयो र त्योसँग अमाउन्ट दियो भने यसलाई जहिले पनि फन्ड रेज भनिन्छ। फन्ड रेज भनेको कम्पनीलाई चाहिएको पैसा हो। त्यसो हो भने MCC company plans to raise an additional rupees 10 million भन्यो। जहाँ जहाँ क्वेसनमा आरएआइएसई रेज भन्ने वर्ड आउँछ त्योसँग अमाउन्ट दियो भने यसलाई जहिले पनि फन्ड रेज भनिन्छ। जुनसुकै क्वेसनमा पनि रेज भन्ने वर्ड आयो त्योसँग अमाउन्ट दियो भने त्यो जहिले पनि फन्ड रेज हो। Fund raise equal to rupees 10 million दिएको छ। हामीलाई थाहा छ 1 मिलियनमा 10 लाख हुन्छ, 10 मिलियन भनेको 1 करोड हो। त्यसो हो भने रुपिस 10 मिलियन भनेको रुपिस 10 लेख्ने, पछाडि 6वटा 0, 1 2 3 4 5 6 भयो होइन त। 1 मिलियनमा 10 लाख, 10 मिलियन भनेको 1 करोड भयो। अनि फेरि बिस्तारै पढ्दै जानुहोस्।
सर, यो
ए पेज 184 होला, page number 184, fund raise equal to rupees 10 million.
पेज नम्बर मैले थाहा पाएन, फेरि भनिदिनु। सोल्युसनको sir?
अनि फेरि
मेरो त 131मा छ।
ए तपाईँको पुरानो क्वेसन ब्याङ्क पर्यो कि पेज नम्बर 184 मा छ है। यो अस्मिता पब्लिकेसनको क्वेसन ब्याङ्क होला। Okay, current market price of company is rupees 300 भन्छ। हामीलाई थाहा छ करेन्ट प्राइस सेलिङ प्राइस भनेको P0 हो, सब्सक्रिप्सन प्राइस भनेको PS हो। क्वेसनमा जहिले पनि दुईटा प्राइस दिएको हुन्छ, एउटालाई P0 भनिन्छ, अर्कोलाई PS भनिन्छ।
करेन्ट प्राइस र सेलिङ प्राइस भन्यो भने यो जहिले पनि P0 हुन्छ। करेन्ट प्राइस सेलिङ प्राइस भनेको P0 हो र सब्सक्रिप्सन प्राइस भनेको PS हो, होइन त? दुईटा प्राइस मात्रै दिएको हुन्छ क्वेसनमा, एउटालाई P0 भनिन्छ, अर्कोलाई PS भनिन्छ। करेन्ट प्राइस सेलिङ प्राइस भनेको P0 हो, सब्सक्रिप्सन प्राइस भनेको प्राइसबाट P, सब्सक्रिप्सनबाट S, PS हो। तपाईँले जति पनि क्वेसन ब्याङ्कको क्वेसन, बुकको क्वेसन देख्नुहुन्छ, दुईटा प्राइस मात्रै हुन्छ, एउटा करेन्ट प्राइस P0, अर्को सब्सक्रिप्सन प्राइस PS। अब हेर्दै जानुहोस्, current market price of the company is rupees 300 भन्छ। करेन्ट प्राइस सेलिङ प्राइस भन्ने वर्ड आयो भने यो जहिले पनि P0 हो। Current market price equal to rupees 300 भन्यो भने P0 equal to कति भयो? 300 भयो। यहाँसम्म सकियो, फेरि पढ्दै जानुहोस्। क्वेसनले भन्छ it has 2 lakh shares outstanding भन्छ। हेर्नुहोस् त, it has 2 lakh shares outstanding भन्यो भने जहिले जुनसुकै क्वेसनमा पनि सेयर आउटस्ट्यान्डिङ भनेर दियो भने त्यो जहिले पनि ओल्ड सेयर हो भनेर बुझ्नुपर्छ। ओल्ड सेयर कहिले पनि भन्दैन, सबै क्वेसनहरूमा सेयर आउटस्ट्यान्डिङ भन्छ। क्वेसनमा सेयर आउटस्ट्यान्डिङ भनेर दियो भने यो जहिले पनि ओल्ड सेयर हुन्छ। यहाँ share outstanding 2 lakh share भनेको छ। सेयर आउटस्ट्यान्डिङलाई जहिले पनि ओल्ड सेयर भनेर लेख्नुपर्छ। सेयर आउटस्ट्यान्डिङ भनेको ओल्ड सेयर हो। 2 लाखवटा सेयर आउटस्ट्यान्डिङ छ भन्यो भने ओल्ड सेयर 2 लाखवटा भयो। यहाँसम्म भयो होइन त? अब क्वेसनमा दुईटा प्राइस हुने रहेछ, एउटा P0 एउटा PS। P0 भनेको पुरानो सेयरको प्राइस हो, PS भनेको नयाँ सेयरको प्राइस हो भने क्वेसनमा नयाँ सेयरको प्राइस भनेर जति दिन्छ त्यो PS हुन्छ र करेन्ट प्राइस र सेलिङ प्राइस भन्यो भने पुरानो सेयरको प्राइस P0 हुन्छ। अब अन्तिम पटक हेर्नुहोस् त, यहाँनिर फेरि भन्छ share holders are offered new share at a price rupees 200 each भन्छ। नयाँ सेयरको प्राइसलाई सब्सक्रिप्सन प्राइस PS भनिन्छ, पुरानो सेयरको प्राइसलाई करेन्ट मार्केट प्राइस P0 भनिन्छ। अहिले न्यू सेयरको प्राइस 200 भनेको छ, नयाँ सेयरको प्राइस सब्सक्रिप्सन प्राइस हो, नयाँ सेयरको प्राइस जहिले पनि PS हो, सब्सक्रिप्सन प्राइस PS 200 रहेछ। जति पनि एक्जाममा आएको क्वेसन छ 2024, 23, 22, 21, 20, 15 मार्क्समा लगातार 5 वर्ष आएको क्वेसनको गिभन यही हो। फन्ड रेज भनेर दियो भने, रेज भनेर अमाउन्ट दियो भने त्यो फन्ड रेज हो। पुरानो सेयरको प्राइस P0 हो, नयाँ सेयरको प्राइस PS हो, अनि सेयर आउटस्ट्यान्डिङ भनेर दिन्छ त्यो ओल्ड सेयर हो। अनि यदि तपाईँले P0 र PS चिन्न सक्नु भएन भने क्वेसनमा दिएको दुईटा प्राइसमा जुन चाहिँ ठुलो छ त्यो जहिले पनि P0 हुन्छ, क्वेसनमा दिएको दुईटा प्राइसमा जुन चाहिँ सानो छ त्यो जहिले पनि PS हुन्छ, होइन त? यो क्वेसनमा एउटा प्राइस 300 दिएको छ, एउटा प्राइस 200 दिएको छ। क्वेसनमा दुईटा प्राइसमा जुन चाहिँ ठुलो छ त्यसलाई P0 लेख्ने, जुन चाहिँ सानो छ त्यसलाई PS लेख्ने। 300 र 200 दुईटा प्राइस दिएको छ, दुईटामा ठुलो 300 हो यो P0 हो, दुईटामा सानो 200 हो यो PS हो। सबै क्वेसनमा यही नै हुन्छ। अब यो चारवटा फर्मुलादेखि पाँचवटा फर्मुला यो च्याप्टरमा हुँदै हुँदैन। New share, number of right, value of right र एक्स राइट प्राइस, जसमध्ये ए नम्बर बी नम्बरमा के के सोधेको छ, जे सोधे पनि यही चारवटा कुरादेखि अरू सोध्न पाउँदैन। ए नम्बरमा गएर हेर्नुहोस् त, calculate number of new share भन्छ। हेर्नुहोस् त, नयाँ सेयर निकाल्नु रे, calculate number of new share भन्छ। न्यू सेयर निकाल्नु भन्यो भने ए न्यू सेयर निकाल्नु भनेको रहेछ। फन्ड रेज दिएको बेलामा जहिले पनि न्यू सेयर सोध्छ। हामीलाई न्यू सेयर निकाल्नु भन्यो ए नम्बरमा। अब हामीलाई थाहा छ न्यू सेयर भनेको कम्पनीलाई चाहिएको पैसा ल्याउनको लागि इस्यु गर्ने हो। त्यही भएर न्यू सेयर निकाल्न सोध्यो भने क्वेसनमा जहिले पनि फन्ड रेज दिएको हुन्छ, फन्ड रेजलाई माथि राख्ने, नयाँ सेयर निकाल्दाखेरि नयाँ सेयरको प्राइस PS ले डिभाइड गर्ने, न्यू सेयर निकाल्दा fund raise divide by PS गर्ने होइन त। फन्ड रेज भनेको 10 मिलियन, 10 मिलियन भनेको 1 करोड हो। 10 मिलियनलाई माथि राख्ने, 1 2 3 4 5 6, 10 मिलियनलाई माथि राख्ने, PS 200लाई तल राख्ने। न्यू सेयर कतिवटा आउने रहेछ हेर्नुहोस् त। कम्पनीले इस्यु गर्नुपर्ने नयाँ सेयर 50,000वटा सेयर आउँदो रहेछ होइन त। ए नम्बरमा न्यू सेयर निकाल्नु भन्यो, न्यू सेयर निकाल्दा fund raise divide by PS गर्ने रहेछ। ए नम्बरको काम सकियो। ए को सेकेन्ड पार्टमा अरू पनि केही सोधेको होला, पढ्दै जानुहोस्। Calculate number of new share to be issued to raise the fund रे। कम्पनीलाई चाहिएको फन्ड वा पैसा ल्याउनको लागि नयाँ सेयर कति इस्यु गर्नुपर्छ निकाल्नु भन्यो। Calculate number of new share हामीले निकाल्यौँ। न्यू सेयर निकाल्दा फन्ड रेज पनि क्वेसनमै हुन्छ, PS पनि क्वेसनमै हुन्छ। Fund raise divide by PS गर्यौँ। सेकेन्ड पार्टमा हेर्नुहोस् त, number of right required to purchase one new share रे। फेरि एको सेकेन्ड पार्टमा नम्बर अफ राइट निकाल्नु रे। हेर्नुहोस् त, नम्बर अफ राइट निकाल्नु भन्यो भने नम्बर अफ राइटलाई ह्यासले डिनोट गरिन्छ भनेर पढेको होइन त। त्यसो हो भने नम्बर अफ राइट निकाल्नु भन्यो, नम्बर अफ राइट निकाल्दाखेरि ओएन अन गर्ने भनेर पढेको हो। नम्बर अफ राइटलाई जहिले पनि ह्यासले डिनोट गर्ने, नम्बर अफ राइट भनेको ह्यास हो। एउटा नयाँ सेयर किन्नको लागि जतिवटा पुरानो सेयर चाहिन्छ यसलाई नम्बर अफ राइट भनिन्थ्यो। क्वेसनले नम्बर अफ राइट निकाल्नु भन्यो, नम्बर अफ राइटलाई ह्यासले डिनोट गर्ने, ओएन अन, यसको फर्मुला जहिले पनि ओएन अन हो। O for old share divide by N for new share होइन त। ओल्ड सेयरलाई माथि राख्ने तल, न्यू सेयरलाई तल राख्ने, ओएन अन गर्ने। ओल्ड सेयर जहिले जुन क्वेसनमा पनि क्वेसनमै दिएको हुन्छ। ओल्ड सेयर 2 लाखवटा छ, न्यू सेयर ए नम्बरमा निकालेको छ, 2 लाख डिभाइड बाई 50,000 भयो होइन त। नम्बर अफ राइट निकाल्दा ओल्ड सेयर जहिले पनि क्वेसनमा दिएको हुन्छ, सेयर आउटस्ट्यान्डिङ भनेर दिएको छ। न्यू सेयर 50,000 छ, नम्बर अफ राइट ह्यासको भ्यालु कति आयो? 4 आयो। अब यसको मिनिङ के पढाएको थियौँ हामीले पहिलो क्लासमा सम्झिनुहोस् त, दुईटा न्युमेरिकल क्लास पढाएको छ, त्यही दोहोरिरहेछ। नम्बर अफ राइट ह्यास भनेको एउटा नयाँ सेयर किन्नको लागि चारवटा पुरानो सेयर चाहिन्छ। ह्यास जति निस्किन्छ एउटा नयाँ सेयर किन्न त्यतिवटा पुरानो सेयर चाहिन्छ भन्ने बुझिन्छ। यो क्वेसनमा एउटा नयाँ सेयर किन्ने हो भने चारवटा पुरानो सेयर चाहिन्छ, यसैलाई नम्बर अफ राइट ह्यासले डिनोट गरिन्छ। ए नम्बरको सकियो। न्यू सेयर सोधेको थियो, नम्बर अफ राइट सोधेको थियो। बी नम्बरमा हेर्नुहोस् त, Calculate theoretical value of each right and ex right price भन्छ। मैले दोस्रो क्लास पढ्दाखेरि बारम्बार भनेको छु, क्वेसनमा थ्योरिटिकल भन्ने वर्ड आयो भने थ्योरिटिकल भन्दा पछाडिकोलाई मात्रै पढ्ने। अब हेर्नुहोस् त, क्यालकुलेट थ्योरिटिकल, थ्योरिटिकल भन्दा पछाडि जे छ त्यसलाई पढ्ने। अब पढ्नुहोस्, थ्योरिटिकल भन्दा पछाडि value of each right, value of each right निकाल्नु रे। बी नम्बरमा भ्यालु अफ इच राइट निकाल्नु भन्यो भने भ्यालु अफ इच राइट भन्नु र भ्यालु अफ राइट भन्नु एउटै हो होइन त। त्यसो भने भ्यालु अफ राइट निकाल्नु भनेको रहेछ। भ्यालु अफ राइटलाई भिआर ले डिनोट गरिन्छ। यो निकाल्दाखेरि जम्मा च्याप्टरमै चारवटा फर्मुला हो। न्यू सेयर निस्किसक्यो, नम्बर अफ राइट निस्किसक्यो, भ्यालु अफ राइट निकाल्नु भन्यो बी नम्बरमा। अब भ्यालु अफ राइट निकाल्दाखेरि P0बाट PS घटाउने, P0 भनेको current price selling price, PS भनेको सब्सक्रिप्सन प्राइस, P0बाट PS घटाउने divide by hash plus 1 गर्ने, P0 minus PS divide by hash plus 1। अब हेर्नुहोस् त, P0 300 छ, PS 200 छ। अब यो कन्सेप्टै यत्रो भन्दा पनि बुझिँदैन भने क्वेसनमा दिएको दुईटा प्राइसमा ठुलो प्राइस जहिले पनि P0 हुन्छ, सानो प्राइस जहिले पनि PS हुन्छ। P0 ठुलो प्राइसबाट सानो प्राइस घट्छ, त्यही भएर P0 minus PS गरेको P0 300 छ, PS 200 छ, डिभाइड बाई ह्यास भनेको नम्बर अफ राइट हो। Old share by new share गरेर ह्यासको भ्यालु 4 निकालेको छ होइन त, 4 प्लस 1 गर्ने, यसको एन्सर रुपिस 20 आउँछ होला होइन त। भ्यालु अफ राइट भिआर कति रहेछ? 20 रहेछ। एउटा राइटको प्राइस 20 रुपियाँ पर्दो रहेछ भन्ने बुझियो भ्यालु अफ राइट। तर बी नम्बरमा दुईटा कुरा सोधेको छ, हेर्नुहोस् त। क्यालकुलेट पढ्दै जानुहोस्, Calculate theoretical value of right. Theoretical भन्दा पछाडिको मात्रै पढ्ने, थ्योरिटिकल भन्दा पछाडि भ्यालु अफ इच राइट छ। भ्यालु अफ इच राइट भनेको भ्यालुबाट भी, राइटबाट आर, भिआर निकाल्न सोधेको रहेछ। P0 minus PS by hash plus 1 गरेर निकाल्यौँ। अनि फेरि अन्तिममा पढ्नुहोस् त, क्वेसनले भन्छ एन्ड एक्स राइट प्राइस रे, एक्स राइट प्राइस निकाल्नु भन्यो। अब हामीलाई थाहा छ एक्स राइट प्राइस निकाल्दाखेरि P0 minus VR, ex right price निकाल्नु भन्यो भने एक्स राइट प्राइस यसको नोटेसन PE हो। एक्स राइट प्राइस, प्राइसबाट P, एक्सबाट E, यसको नोटेसन PE हुन्थ्यो। यो निकाल्दाखेरि P0बाट हामीले क्यालकुलेसन गरेको भ्यालु अफ राइट घटाउने, P0 जहिले पनि क्वेसनमा हुन्छ। दुईटा प्राइसमा जुन चाहिँ ठुलो हो त्यो P0 हो, P0 300 छ होइन त। Current price selling price P0 300 हो। P0बाट भ्यालु अफ राइट घटाउँदा भ्यालु अफ राइट भर्खरै 20 निकालेको छ। एक्स राइट प्राइस कति भयो? 280 भयो। ए र बी को सकियो। फर्स्ट पार्टमा टियु 2024 देखि टियु 2020 सम्म 15 मार्क्समा आएका सबै क्वेसनहरूमा यही चारवटा फर्मुला हो। दुईटा प्राइसमा ठुलो P0 सानो PS, share outstanding भन्यो भने ओल्ड सेयर र फन्ड रेज भन्यो भने फन्ड रेज। यहाँसम्म सकियो, फर्स्ट पार्ट भयो। अब हामीले आजबाट सेकेन्ड पार्ट सुरु गर्छौँ र हरेक क्वेसनहरूमा फर्स्ट पार्टमा यो चारवटा कुरा सोध्छ, सेकेन्ड पार्टमा दुईटा कुरा सोध्छ। अब यसलाई मैले मेट्दिएँ ल। यहाँसम्म कसैलाई केही सोध्न छ भने 10 सेकेन्ड टाइम दिएँ, भन्नुहोस् त केही छ?
छैन सर।
ल, अब सेकेन्ड पार्टमा जानुभन्दा अगाडि यसलाई मैले मेटेँ ल। कोही साथी आजै पहिलो दिन आउनु भएको छ भने तपाईँको कभर हुन्छ क्या, यतिसम्म त कभर भइसक्यो नि त। गिभन टिपेर फर्मुलामा हाल्ने त हो, चारवटादेखि फर्मुला हुँदैन। अब नि सेकेन्ड पार्ट पढ्नुभन्दा अगाडि मैले फर्स्ट पार्टमा निकालेका एन्सरहरूको समरी लेखेँ ल। भर्खरै हामीले फर्स्ट पार्टमा के के निकाल्यौँ त्यसको समरी लेख्छु ल। हेर्नुहोस् त, सबैभन्दा पहिले न्यू सेयर निकाल्यौँ। न्यू सेयरको एन्सर 50,000 आएको थियो नि। अहिले मलाई चाहिन्छ समरी लेखेँ, तपाईँले लेख्नु पर्दैन। न्यू सेयर 50,000 निकालेको थियौँ, मैले यो न्यू सेयर 50,000 सेयर भनेर लेखेँ। त्यसपछि नम्बर अफ राइट ह्यास निकालेको थियौँ होइन त, number of right hash 4 निकालेको थियौँ है। नभए कपी पल्टाएर हेर्नुहोस्, number of right hash equal to 4 निकालेका थियौँ, नम्बर अफ राइट ह्यासको भ्यालु 4 लेखेँ। अनि फेरि हेर्नुहोस् त, भ्यालु अफ राइट साइड 20 रुपिज निकालेका थियौँ होला। भ्यालु अफ राइट भनेर VR, value of right VR 20 rupees निकालेको थियौँ। र अन्तिममा एक्स राइट प्राइस PE होइन त 280 निकालेका थियौँ हो। एक्स राइट प्राइस यसको नोटेसन PE हो, यो चाहिँ 280 निकालेको थियौँ। यति त हो नि, फर्स्ट पार्टमा हामीले निकाल्नु पर्ने कुरा सबै क्वेसनमा यति त हो। अब सेकेन्ड पार्टमा जानुभन्दा अगाडि के बुझ्नु पर्यो भने सेयर होल्डरहरूको एसेट्स क्यालकुलेसन गर्दा सेयर होल्डरहरूको एसेट्स दुईटा क्यालकुलेसन गर्नुपर्छ। एक्जाम्पलको लागि एउटा कम्पनीभित्र मिस्टर राम भन्ने मान्छे छ भने हामीले मिस्टर रामको टोटल एसेट्स निकाल्नुपर्छ। कुनै क्वेसनमा मिस्टर राम, श्याम, हरि, गीता यो भनेर जे दिए पनि जो मान्छे दिन्छ त्यो सेयर होल्डर हो, त्यो कम्पनीको सेयर होल्डर हो। क्वेसनमा जुन मान्छे दिन्छ त्यही मान्छेको टोटल एसेट्स निकाल्नुपर्छ। अब मानौ एउटा मिस्टर राम भन्ने मान्छे छ भने मिस्टर राम भन्ने मान्छे सेयर होल्डर हो। हेर्नुहोस् त, अब यो सेयर होल्डरहरूको टोटल एसेट्स निकाल्नुपर्छ। एउटा क्वेसनमा कुनै एउटा मान्छेको नाम दिन्छ, त्यो मान्छे सेयर होल्डर हो। सेयर होल्डरको के निकाल्नुपर्छ? टोटल एसेट्स निकाल्नुपर्छ। अब है टोटल एसेट्सहरू दुईटा हुन्छ, एउटा total assets before right offering हुन्छ, एउटा total assets after right offering हुन्छ। क्वेसनले बिफोर राइट अफरिङ निकाल्नु भन्यो भने total assets before right offering निकाल्नु पर्छ। फेरि total assets after right offering निकाल्नु भन्यो भने total assets after right offering निकाल्नु पर्छ। मैले 1 नम्बरमा लेखेँ total assets before right offering हुन्छ। एउटा क्वेसनले क्लियर मुखै फोरेर भनिदिन्छ total assets before right offering निकाल्नु भन्यो भने total assets before right offering निकाल्नु पर्छ। यो total assets before right offering भनेको सेयर होल्डरले नयाँ सेयर वा राइट सेयर किन्नुभन्दा अगाडि उसको टोटल एसेट्स कति छ भनेर निकाल्ने हो। टोटल एसेट्स बिफोर राइट अफरिङमा मैले यहाँ जे फर्म्याट लेखिदिन्छु त्यो फर्म्याट भन्दा दायाँ बायाँ जान पाइँदैन। हरेक क्वेसनमा 15 मार्क्समा total assets before right offering पनि सोध्छ, आफ्टर राइट अफरिङ पनि सोध्छ। सबैभन्दा पहिले total assets before right offering यो निकाल्दाखेरि भ्यालु अफ स्टक, सेयर होल्डरसँग भएको सबै स्टक वा सेयर बेच्यो भने जति पैसा आउँछ यसलाई भ्यालु अफ स्टक भनिन्छ। यो निकाल्दाखेरि old share into P0 गर्ने। भ्यालु अफ स्टक निकाल्दाखेरि क्वेसनमा सेयर होल्डरहरूको ओल्ड सेयर दिएको हुन्छ। सेयर होल्डरसँग भएको ओल्ड सेयरले ओल्ड सेयरको प्राइस P0 लाई मल्टिप्लाई गर्ने। Total assets before right offering निकाल्दा फर्स्टमा भ्यालु अफ स्टक निकाल्ने, भ्यालु अफ स्टक निकाल्दा ओल्ड सेयर इन्टु P0 गर्ने। अब P0 कसरी चिन्ने त? करेन्ट प्राइस सेलिङ प्राइस भनेर क्वेसनमा दिएको हुन्छ, त्यो P0 हुन्छ। त्यो पनि चिन्न सक्नु भएन भने क्वेसनमा दुईटा प्राइस दिएको हुन्छ, जुन चाहिँ ठुलो हुन्छ त्यो P0 हुन्छ। 300 र 200 मा 300 ठुलो छ, यो P0 भयो। अनि फेरि सेकेन्डमा यदि क्वेसनमा क्यास दिएको छ भने त्यो क्यासलाई जोड्नुपर्छ, यसलाई इनिसियल क्यास भनिन्छ। हेर्नुहोस् त, इनिसियल क्यास यो जहिले पनि क्वेसनमा गिभन छ भने राख्ने, गिभन छैन भने जिरो राख्ने, गिभन छ भने जति छ त्यति राख्ने। यो दुईटा जोड्दाखेरि सेयर होल्डरको टोटल सम्पत्ति आउँछ। त्यो सेयर होल्डरहरूको टोटल सम्पत्तिलाई नै total assets before right offering भनिन्छ। जहाँ जहाँ क्वेसनमा total assets before right offering निकाल्नु भन्छ त्यहाँ जहिले पनि फर्स्टमा value of stock old share into P0 गर्ने र इनिसियल क्यास क्वेसनमा गिभन भयो भने राख्ने, छैन भने जिरो राख्ने। अनि यो दुईटालाई जोडिदिने, जोड्दा जति आउँछ त्यो total assets before right offering हुन्छ। अब यो दुईटा जोड्दा total assets before right offering हुन्छ। यो त लाटोले पनि मिलाउँछ, बिफोर राइट अफरिङमा समस्या छैन। इक्जाम्पलको लागि नि मिस्टर रामसँग 100वटा सेयर छ, एउटा सेयरको प्राइस 50 रुपियाँ पर्छ र रामसँग 1000 पैसा छ भन्यो भने के गर्ने? रामसँग भएको ओल्ड सेयर 100, P0 50, जति दिन्छ त्यति दुईटालाई मल्टिप्लाई गरिदिने। अनि रामसँग सेयर पनि हुनसक्छ, उसँग पैसा पनि हुनसक्छ नि त, उसँग भएको पैसा पनि उसको टोटल एसेट्स हो। त्यही भएर इनिसियल क्यास भनेको उसँग पैसा छ भने क्वेसनमा दिएको हुन्छ, यसलाई गिभन क्यास भनिन्छ। त्यहाँ राखिदिने, छैन भने जिरो राख्ने, दुईटा जोड्दा के आउँछ? Total assets before right offering आउँछ। तर हामी झुकिने त बिफोर राइट अफरिङमा होइन, हामी झुकिने टोटल एसेट्स आफ्टर राइट अफरिङमा हो। कन्डिसनहरू दुईटा हुने रहेछ, एउटा total assets before right offering, अर्को total assets after right offering. यसमा भयङ्कर झुकिन्छ, यी याद गरेर मात्रै जान्छौँ, म कन्सेप्ट सहित बुझाउँछु। 2 नम्बरमा लेख्नुहोस् total assets after right offering. हेर्नुहोस् त, total assets after right offering. Total एसेट्सहरू दुईटा निकाल्नु पर्छ, एउटा बिफोर राइट अफरिङमा यो formula, total assets right offering चाहिँ चारवटा कन्डिसनहरू हुन्छ। टोटल एसेट्स आफ्टर राइट अफरिङमा जहिले पनि चारवटा कन्डिसन हुन्छ। चारवटा कन्डिसनमा क्वेसनले इक्जाममा कि दुईटा कन्डिसन सोध्छ कि तीनटा कन्डिसन सोध्छ, चारवटै चाहिँ अहिलेसम्म सोधेको छैन। टोटल एसेट्स आफ्टर राइट अफरिङको पहिलो कन्डिसन भनेको he sells all his right. के हो अहिले म बुझाउँछु। He sells all his right. यदि कुनै सेयर होल्डरले सबै राइटहरू बेच्यो भने त्यस्तो बेलामा total assets after right offering कति हुन्छ? फेरि second condition, if he exercise all his right, if he exercise all his right, उसले सबै राइटहरू एक्सर्साइज गर्यो भने। र तेस्रो कन्डिसन पार्सियल एक्सर्साइज। पार्सियल भनेको आफूसँग भएको टोटल सेयर मध्ये केही सेयरहरू मात्रै एक्सर्साइज गर्यो भने यसलाई पार्सियल एक्सर्साइज भनिन्छ। थर्ड कन्डिसन भनेको पार्सियल एक्सर्साइज हो। र फोर्थ कन्डिसन भनेको नाइदर सेल नर एक्सर्साइज हो। Neither sell and nor exercise, neither sell nor exercise, neither sell nor exercise. लेखिसक्नु भएको भए सुन्नुहोस्, नभए लेख्दै जानुहोस्, सुन्दै जानुहोस्। अब सुन्नुहोस् है, गज्याङ गुजुङ हुन्छ। हामीले सेकेन्ड पार्टमा पढ्नुपर्ने सेयर होल्डरहरूको टोटल एसेट्स क्यालकुलेसन गर्ने हो। सेयर होल्डरहरूको टोटल एसेट्स क्यालकुलेसन गर्दाखेरि दुईटा केसेसहरू हुन्छ। त्यो भनेको एउटा total assets before right offering हुन्छ। क्वेसनले मुखै फोरेर सेयर होल्डरको total assets before right offering निकाल्नु भन्छ। फेरि अर्को total assets after right offering हुन्छ। एक्जाममा क्वेसन आउँदा टोटल एसेट्स आफ्टर राइट अफरिङको क्वेसन हो भने मुखै फोरेर total assets after right offering भनिदिन्छ। तर टोटल एसेट्स आफ्टर राइट अफरिङमा चारवटा कन्डिसनहरू हुन्छ। एउटा he sells all his right, अर्को he exercise all his right, अर्को पार्सियल एक्सर्साइज र अर्को नाइदर सेल नर एक्सर्साइज। अब यो आफ्टर राइट अफरिङमा he sells all his right भन्यो भने यसको फर्म्याट बेग्लै हुन्छ, he exercise all his right भन्यो भने यसको फर्म्याट बेग्लै हुन्छ। जे भन्छ आफ्टर एक्सर्साइजमा चारवटा कन्डिसनमा चारवटै कन्डिसनको फर्म्याट फरक फरक हुन्छ र एक्जाममा कुनै दुईटा वा तीनटा कन्डिसन एक्जाममा आउँछ। जुन कन्डिसन हो त्यसैको फर्म्याट लाउने अनि भ्यालु निकाल्ने फर्म्याट याद गर्ने तरिका म कन्सेप्चुअली सिकाइदिन्छु। त्यसो हो भने अब अन्तिममा मेट्नुभन्दा अगाडि भन्नुहोस् त, याद भइसक्यो टोटल एसेट्स सेयर होल्डरको टोटल एसेट्स निकाल्ने कन्डिसन के हुने रहेछ? दुईटा हुने रहेछ। एउटा के? Total assets before right offering, यसमा एउटा मात्रै फर्म्याट हुन्छ, भ्यालु अफ स्टक निकाल्ने, इनिसियल क्यास जोड्ने, बिफोर राइट अफरिङ आउँछ। तर आफ्टर राइट अफरिङ सोध्यो भने दिमागमा राख्नुपर्छ, आफ्टर राइट अफरिङ भन्ने बित्तिकै कन्डिसन चारवटा हुन्छ। चारवटा कन्डिसनमा एक्जाममा कुन चाहिँ सोधेको छ भनेर ध्यान दिनुपर्छ। He sells all his right सोध्यो भने त्यो आफ्टर एक्सर्साइजको वा आफ्टर राइट अफरिङको बेग्लै हो। फेरि आफ्टर राइट अफरिङको he exercise all his right बेग्लै हो।
आफ्टर राइट अफरिङको पार्सियल एक्सर्साइज बेग्लै हो र नाइदर सेल नर एक्सर्साइज के हो, बेग्लै हो। एउटा कुरा। अर्को कुरा तपाईँले के बुझ्नुपर्छ भने बिफोर राइट अफरिङको एन्सर जति आउँछ, हेर्नुहोस् त, टोटल एसेट्स बिफोर राइट अफरिङमा यहाँ एन्सर आउँछ नि होइन त, बिफोर राइट अफरिङको एन्सर जति आउँछ आफ्टर राइट अफरिङमा यो 1 2 3 आफ्टर राइट अफरिङको चारवटा कन्डिसन मध्ये यो तीनटा कन्डिसनको एन्सर एउटै आउनुपर्छ। एउटै आउनुपर्छ भनेको के, बिफोर राइट अफरिङको एन्सर मानौ total assets before right offering मानौ है, मानौ 50,000 आयो भने टोटल एसेट्स आफ्टर राइट अफरिङमा चारवटा कन्डिसन मध्ये कन्डिसन 1 2 3 यो तीनटाको एन्सर बिफोर राइट अफरिङको एन्सर जति आएको छ आफ्टर राइट अफरिङको एन्सर त्यति नै आउनुपर्छ। इक्जाममा एन्सर मिल्यो कि मिलेन भनेर थाहा पाउनको लागि बिफोर राइट अफरिङ सुरुमा निकालेको हुन्छ, त्यसको एन्सर हेर्ने। त्यसको एन्सर मानौ 50,000 आएको छ भने आफ्टर राइट अफरिङमा पर्ने चारवटा कुरा मध्ये नाइदर सेल नर एक्सर्साइज भन्दा बाहेक माथि तीनवटाका एन्सरहरू बिफोर राइट अफरिङको एन्सर जति छ आफ्टर राइट अफरिङको एन्सर पनि के आउनुपर्छ, त्यति नै आउनुपर्छ। भयो। अब सम्झिनुहोस् त, यो आफ्टर राइट अफरिङमा कतिवटा कन्डिसन, चारवटा कन्डिसन के के? If he sells all his right, if he exercise all his right, partial exercise र के नाइदर सेल नर एक्सर्साइज, होइन त। अब यहाँबाट सोल्युसन गर्न थाल्छौँ। हेर्नुहोस् त, हामी 2021 को अप्रिल मेमा छौँ र ए र बी गरिसकेका छौँ। सी नम्बरको क्वेसन हेर्नुहोस् त, यही क्वेसन हो यो 2022मा आएको पनि त्यही हो, 23मा आएको पनि यही हो, 24मा आएको पनि यही हो, यो पनि 19को पार्सियल मेकअपमा आएको पनि यही हो, यहाँ सिरियल नम्बर क्वेसन ब्याङ्कमा 7मा भएको पनि यही हो। क्वेसनै एउटै हुन्छ क्या। अब हेर्नुहोस्, ए र बीसम्म प्रब्लम छैन हो कि होइन। सी नम्बरमा जाउँ। अब तपाईँलाई याद भयो है, अब हेर्नु पर्दैन। चारवटा कन्डिसन आफ्टर राइट अफरिङको चारवटा कन्डिसन मैले मेटिदिएँ, जतिखेर पनि हेर्न खोजेर कहाँ हुन्छ त होइन त। ल बिस्तारै क्वेसन पढ्दै जानुहोस्। ए नम्बर भयो, बी नम्बर भयो, सी नम्बर मैले यहाँबाट गर्न थालेँ। ल अब हामीले कसको टोटल एसेट्स निकाल्ने रे भन्नुहोस् त, एकजना कोही बोल्नुहोस् त प्लिज। टोटल एसेट्स कसको निकाल्ने रे? कम्पनीको होइन, कसको निकाल्ने? सेयर होल्डरको निकाल्ने। हामीले टोटल एसेट्स बिफोर राइट अफरिङमा पनि सेयर होल्डरको टोटल एसेट्स निकाल्ने, आफ्टर राइट अफरिङमा पनि सेयर होल्डरको टोटल एसेट्स निकाल्ने। अब सेयर होल्डरको नाम चाहिँ क्वेसनमा दिएको हुन्छ, mister Ram, mister Shyam, mister Gautam भनेर क्वेसनमा दिएको हुन्छ। सी नम्बर हेर्दै जानुहोस्, ए र पी भयो, सी नम्बर पढ्नुहोस्। राम कार्की टोटल एसेट्स रे। सी नम्बरमा राम कार्कीको टोटल एसेट्स निकाल्नु रे भन्छ। अब विचार गर्नु पर्यो, अहिले राम कार्की भन्यो, अर्को क्वेसनमा सुभाष गौतम भनेको छ कतातिर। त्यसो भने जेसुकै भनोस्, यी माथिको क्वेसनमा हेर्नुहोस् त कमल थापा भनेको छ, 2023को क्वेसनमा राम कार्की भनेको छ। अब विचार गर्नुहोस्, राम कार्की भनेको सेयर होल्डर हो। म एकदमै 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 जिरो लेभलबाट गएँ है, जेसुकै होस्। राम कार्की भनेको सेयर होल्डर हो। मैले यहाँनिर राम कार्की भनेर लेखेँ, ब्राकेटमा सेयर होल्डर भनेर लेखेँ। ल, जुन मान्छे छ त्यो मान्छे सेयर होल्डर हो, हामीले यही मान्छेको टोटल एसेट्स निकाल्ने हो। अब के विचार गर्नु भने राम कार्कीसँग जतिवटा सेयर छ त्यो राम कार्कीसँग भएको ओल्ड सेयर हो, यति कुरा बुझ्नुपर्छ। अब गिभन सार्दाखेरि यहाँ राम कार्की भनेर दिएको छ भने राम कार्कीसँग हजारवटा सेयर छ भन्यो भने त्यो ओल्ड सेयर हो। राम कार्कीसँग 2000वटा सेयर छ भन्यो भने त्यो ओल्ड सेयर हो। गिभन सार्दाखेरि हामीले सेयर होल्डरको गिभन सार्ने हो र सेयर होल्डर राम कार्कीको जतिवटा सेयर दिएको छ त्यसलाई ओल्ड सेयर भनिन्छ। यहाँबाट पढ्दै जानुहोस्, क्वेसन हेर्दै जानुहोस्। Mister Ram Karki total assets consist of 1000 shares of MCC. यो एमसीसी भन्ने कम्पनीसँग जतिवटा सेयर छ त्यसमध्ये 1000वटा सेयर चाहिँ राम कार्कीको हो रे भन्छ। यो एमसीसी भन्ने कम्पनीको जतिवटा सेयर छ त्यसमध्ये 1000वटा सेयर चाहिँ राम कार्कीको हो भन्यो भने के बुझ्नु पर्यो? राम कार्कीसँग जतिवटा सेयर छ त्यसलाई ओल्ड सेयर भनेर लेख्ने। मानौ राम कार्कीसँग 1000वटा सेयर छ भने हिसाब गर्दाखेरि old share equal to 1000 share भनेर लेख्ने। अब फेरि तपाईँ झुक्किनु होला, माथि हेर्नुहोस् त, सेयर आउटस्ट्यान्डिङ भनेर टाउकोमा, क्वेसनको टाउकोमा 2 लाखवटा सेयर दिएको छ। सेयर आउटस्ट्यान्डिङ भनेको ओल्ड सेयर हो कि होइन? तर यो चाहिँ कम्पनीको ओल्ड सेयर हो। सेयर आउटस्ट्यान्डिङ भनेर टाउकोमा, क्वेसनको टाउकोमा दिएको चाहिँ कम्पनीको ओल्ड सेयर हो, तर राम कार्कीसँग दिएको सेयर चाहिँ राम कार्कीको ओल्ड सेयर हो। अब गिभन सार्दाखेरि यहाँ राम कार्कीको कतिवटा सेयर दिएको छ, जतिवटा दिन्छ यसलाई के भन्ने? ओल्ड सेयर भन्ने। अब हेर्नुहोस्, Mister Ram Karki total assets consist 1000 shares of MCC। Ram कार्कीसँग MCC भन्ने कम्पनीको 1000वटा सेयर छ। यो यसलाई के लेख्ने गिभन सार्दा? ओल्ड सेयर भनेर लेख्ने होइन त। फेरि and 50,000 and rupees 50,000 cash balance भन्छ। यो राम कार्कीसँग 1000वटा सेयर छ रे र फेरि राम कार्कीसँग 50,000 क्यास छ रे भन्यो भने क्वेसनमा सेयर होल्डरसँग दिएको क्यासलाई जहिले पनि ओल्ड क्यास भनिन्छ। हेर्नुहोस् त, सेयर होल्डर भनेको राम कार्की हो, योसँग कतिवटा सेयर दिएको छ हेर्नुहोस् त, कतिवटा सेयर दिएको छ? 1000 सेयर दिएको छ, यो ओल्ड सेयर हो। र क्वेसनमा कति क्यास दिएको छ? 50,000 दिएको छ भने क्वेसनमा जतिवटा क्यास, जति रुपिज क्यास दिन्छ यसलाई ओल्ड क्यास वा इनिसियल क्यास भनिन्छ। क्वेसनमा दिएको क्यासलाई इनिसियल क्यास भन्ने, इनिसियल क्यासलाई जहिले पनि गिभन क्यास भनेर लेख्ने। हेर्नुहोस् त, given cash equal to rupees कति छ? 50,000 छ। यहाँसम्म गिभन सक्यो होइन त। राम कार्की भने सेयर होल्डर हो, योसँग 1000वटा सेयर दिएको छ, यो ओल्ड सेयर हो। र राम कार्कीसँग क्यास 50,000 छ भन्यो भने सेयर होल्डरसँग भएको सेयर ओल्ड सेयर हो, सेयर होल्डरसँग भएको क्यास इनिसियल क्यास हो। इनिसियल क्यासलाई 50,000 भनेर दिएको छ। इनिसियल क्यास गिभन हुने भएकोले गिभन लेख्यौँ। कुनै कुनै क्वेसनमा क्यास दिँदैन, दिएन भने क्यास छैन, क्यास जिरो भनेर लेख्ने। अब विचार गर्नुहोस्, बिफोर राइट अफरिङ भन्यो भने बिफोर राइट अफरिङ निकाल्ने, आफ्टर राइट अफरिङ भन्यो भने आफ्टर राइट अफरिङ निकाल्ने। पढ्नुहोस् त, prepare statement of Mister Karki's total assets before right offering रे। मिस्टर कार्कीको total assets before right offering निकाल्नु रे। अब मलाई भन्नुहोस् त, बिफोर राइट अफरिङ निकाल्नु भन्यो भने जहिले पनि फर्म्याट के हो? Total assets before right offering निकाल्दा भ्यालु अफ स्टक लेख्ने, त्यसपछि इनिसियल क्यास लेख्ने, भ्यालु अफ स्टक निकाल्दा old share into P0 गर्ने, इनिसियल क्यास गिभन राख्ने। अब सी नम्बरमा के भनेको रहेछ मैले पुरै लेख्दै हेर्नुहोस् त। सी नम्बरले calculate total assets before right offering निकाल्नु रे। Calculate total assets before right offering निकाल्नु भन्यो। Total assets before right offering निकाल्नु भन्यो। अब बिस्तारै हेर्नुहोस् त, total assets before right offering निकाल्दाखेरि जहिले पनि दुईटा कुरा पर्छ। सबैभन्दा फर्स्टमा भ्यालु अफ स्टक होइन त। Total assets before right offering निकाल्दा भ्यालु अफ स्टक भनेर लेख्ने। अब फर्म्याट के हो भ्यालु अफ स्टक निकाल्दा? राम कार्कीसँग भएको सेयर ओल्ड सेयर। फर्म्याट हेर्नुहोस् त, भ्यालु अफ स्टक निकाल्दा ओल्ड सेयर इन्टु P0 गर्ने, अनि छ भने के जोड्ने? इनिसियल क्यास जोड्ने, छैन भने जिरो राख्ने। फर्म्याट यही होइन त। Total assets before right offering निकाल्दा value of stock old share into P0। अब चिप्लिनु होला है, ओल्ड सेयर माथिको राख्ने कि तलको राख्ने मलाई बुझाउनुहोस्। क्वेसनको टाउकोमा सेयर आउटस्ट्यान्डिङ भनेर दिएको हुन्छ, त्यो ओल्ड सेयर हो। फेरि सी नम्बरको हिसाब गर्दा राम कार्कीसँग भएको सेयर ओल्ड सेयर 1000 हो भने मलाई भन्नुहोस् त, यहाँनिर फर्म्याटमा भ्यालु अफ स्टक निकाल्दा ओल्ड सेयर माथि 2 लाख राख्ने कि यो 1000 राख्ने, कुन चाहिँ राख्ने?
रामको ओल्ड, रामको सेयर राख्ने सर 1000।
1000। नि रामको ओल्ड सेयर राख्ने।
1000 राख्ने सर।
यति कुरा नबुझेर बर्बाद हुन्छ। एक्जाममा गर्दा झुकिएर माथि टाउकोमा कम्पनीको share, old share, share outstanding राख्नुहुन्छ, त्यो त गर्नै पाइएन। कन्सेप्ट बुझ्नु पर्यो। हामीले जहिले पनि total assets before right offering निकाल्दा सेयर होल्डर राम कार्कीको निकाल्ने हो। Total assets before right offering निकाल्दा सेयर होल्डरको निकाल्ने हो। सेयर होल्डर भनेको राम कार्की हो। राम कार्कीसँग 1000वटा सेयर छ भने यो राम कार्कीको ओल्ड सेयर हो। भ्यालु अफ स्टक निकाल्दा ओल्ड सेयर इन्टु P0 गर्दा ओल्ड सेयर कति राख्नु पर्यो भन्नुहोस् त? ओल्ड सेयर कति राख्नु पर्यो? राम कार्कीको 1000 राख्नु पर्यो कि परेन? 1000 राख्नु पर्यो। इन्टु P0 भनेको माथि टाउकोमा दिएको हुन्छ। करेन्ट प्राइस, सेलिङ प्राइस भनेको P0 हो। क्वेसनमा दुईटा प्राइस हुन्छ, दुईटामा जुन चाहिँ ठुलो छ त्यो P0 हो। 300 र 200मा 300 ठुलो हो, 300 P0 हो। भ्यालु अफ स्टक कति भयो? 3 लाख भयो। अब हेर्नुहोस्, initial cash, total assets before right offering निकाल्दा भ्यालु अफ स्टकसँग के जोड्ने हो? इनिसियल क्यास जोड्ने हो। इनिसियल क्यास भनेको क्वेसनमा क्यास भनेर दिएको छ भने त्यो क्यासलाई इनिसियल क्यास भनिन्छ। क्वेसनमा गिभन भएको क्यास इनिसियल क्यास कहिलेकाहीँ हुन्छ, कहिलेकाहीँ हुँदैन। अहिले छ क्या, हेर्नुहोस् त, मिस्टर रामसँग ओल्ड सेयर 1000वटा छ, मिस्टर रामसँग क्यास 50,000 छ भन्छ भने अहिले चाहिँ इनिसियल क्यास गिभन छ। कति गिभन छ? 50,000 गिभन छ। यो दुईटालाई जोड्यो भने जहिले पनि जुन क्वेसनमा पनि निस्किएको अमाउन्ट सेयर होल्डरको टोटल एसेट्स बिफोर के आउँछ? राइट अफरिङ आउँछ, होइन त? Total assets before right offering कति आयो भन्नुहोस् त? 3,50,000 हो। Total asset before right offering 3,50,000 भयो।
Yes sir.
यो त लाटोले पनि बुझ्छ होला क्या, यहाँसम्म केही पनि छैन। Total assets before right offering निकाल्दा भ्यालु अफ स्टक र इनिसियल क्यास जोड्ने, इनिसियल क्यास गिभन हुन्छ, भ्यालु अफ स्टक निकाल्ने, ओल्ड सेयर इन्टु P0 गर्ने। राम कार्कीको जतिवटा सेयर छ त्यो ओल्ड सेयर हो, P0 माथि छ। अनि मलाई भन्नुहोस् त, बिफोर राइट अफरिङ सकियो हो। टोटल एसेट्स दुईटा हुन्छ अरे, के के हुन्छ भनेर पढेको अरे? एउटा बिफोर राइट अफरिङ नि,
Before after.
Right offering हो, अर्को के हुन्छ? After right offering. अब विचार गर्नुहोस्, आफ्टर राइट अफरिङमा चारवटा कन्डिसन हुन्छ। मैले अघि नै त्यत्रो बेर लेखाउँदै भन्दै गरेको छु। बिफोर राइट अफरिङ जहिले जुन क्वेसनमा पनि यति नै हो, तर आफ्टर राइट अफरिङमा के रे? If he sells all his right एउटा, if he exercise all his right, partially exercise र के हो? नाइदर एक्सर्साइज नर सेल भनेर पढेको होइन त? अब बिफोर राइट अफरिङ सकियो है, पालो के को आयो? आफ्टर राइट अफरिङ। मेट्न पाउँछु मैले? पाउँछु? ओके, अब सुन्नुहोस्, आफ्टर राइट अफरिङमा चारवटा कन्डिसन हुन्छ भने मलाई भन्नुहोस् त, बिफोर राइट अफरिङमा एन्सर 3,50,000 आएको छ भने आफ्टर राइट अफरिङमा पनि एन्सर सबैमा कति आउनुपर्छ?
हुन्छ सर, मेट्नुहोस्।
चारवटा मध्ये तिनटामा कति नै आउनुपर्छ? 3,50,000 आउनुपर्छ। किन? बिफोर राइट अफरिङको एन्सर जति हुन्छ आफ्टर राइट अफरिङको एन्सर पनि के हुनुपर्छ? त्यति नै हुनुपर्छ है। ल अब सुन्नुहोस्, चारवटा कन्डिसन मध्ये दुईटा कन्डिसन म अहिले गराउँछु, दुईटा कन्डिसन भोलि गराउँछु, सकिहाल्छ। हेर्नुहोस् है, एकदमै सजिलो छ। Total assets before right offering सकियो। पालो के को रे? टोटल एसेट्स आफ्टर राइट अफरिङको हो। अब डी नम्बरमा गएँ ल म, हेर्नुहोस् है, total assets before right offering त धेरै सजिलो, आफ्टर राइट अफरिङमा गयौँ हामी। Total assets after right offering, before right offering पनि सेयर होल्डरको टोटल एसेट्स निकाल्ने हो, आफ्टर राइट अफरिङमा पनि सेयर होल्डरको टोटल एसेट्स निकाल्ने हो। अब अहिलेको समरी हेर्नुहोस् त, मिस्टर राम कार्कीसँग भएको ओल्ड सेयर 1000वटा छ कि छैन? मिस्टर राम कार्कीसँग भएको ओल्ड सेयर 1000वटा सेयर हो कि होइन? र उसँग भएको इनिसियल क्यास 50,000 हो कि होइन? मैले पो मेटेँ, इनिसियल क्यास गिभनमा कति हो? 50,000 हो। यही होइन त? यही डाटाको राम कार्कीको बिफोर राइट अफरिङ पनि निकाल्ने, राम कार्कीको आफ्टर राइट अफरिङ पनि निकाल्ने।
Yes sir.
अब विचार गर्नुहोस्, यो राम कार्कीसँग जतिवटा सेयर छ, जतिवटा सेयर छ त्यतिवटै राइट हुन्छ। अब विचार गर्नुहोस्, यो मान्छेसँग राम कार्कीसँग हजारवटा सेयर छ भने उसँग हजारवटा राइट हुन्छ। यति कुरा बुझेन भने सकियो। आफ्टर राइट अफरिङ पढ्ने बेलामा राम कार्की वा इन्भेस्टरसँग जतिवटा सेयर छ त्यतिवटै राइट हुन्छ। हजारवटा सेयर छ भने हजारवटा राइट हुन्छ। 100वटा सेयर थियो भने 100वटा राइट हुन्थ्यो। 10,000वटा सेयर थियो भने 10,000वटा राइट हुन्थ्यो। अब मलाई भन्नुहोस्, यो राम कार्कीसँग ओल्ड सेयर 1000वटा छ भने राइट कतिवटा हुन्छ? कतिवटा हुन्छ मलाई भन्नुहोस् त, राइट कतिवटा हुन्छ?
हजारवटै हुन्छ।
1000।
1000।
हो, यति बुझेपछि अब फर्मेट सकिन्छ। अब मैले 1 मिनट टाइम लिएँ ल, 1 मिनट टाइम लिएँ, अलिकति ढिलो भएर केही हुँदैन क्या, 5 मिनट बढी पढ्दा केही हुँदैन। यहाँ हेर्नुहोस्, आफ्टर राइट अफरिङमा चारवटा कन्डिसन हो, त्यसमध्ये मैले पहिलो कन्डिसन लेखेँ he sells all his right हो, एउटा कन्डिसन अघि यही लेख्या हो कि होइन? आफ्टर राइट अफरिङमा चारवटा कन्डिसनमा जुन पनि सोध्न सक्छ। He sells all his right. सेकेन्डमा he exercise all his right, he exercise all his right. फेरि हेर्नुहोस्, तेस्रोमा पार्सियली एक्सर्साइज हो कि होइन? पार्सियल एक्सर्साइज। र फोर्थमा नाइदर सेल नर एक्सर्साइज भनेर लेखेको हो कि होइन? नाइदर सेल नर एक्सर्साइज। अब विचार गर्नुहोस् है, आफ्टर राइट अफरिङमा यो चारवटा कन्डिसन मध्ये जुनसुकै कन्डिसन पनि सोध्न सक्छ। डी नम्बरमा जानुहोस्, डी नम्बर गएर बिस्तारै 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 क्वेसन हेरिदिनुहोस् है। डी नम्बर हेर्नुहोस् त, डीले भन्छ प्रिपेयर प्रिपेयर प्रिपेयर, एकदमै ध्यान दिनु है, एकदमै ध्यान दिनु। Prepare statement showing Mister Karki total assets after right offering रे। Total assets after right offering निकाल्नु रे। Total assets after right offering each of these quotes भन्छ। हेर्नुहोस् त, total assets after right offering निकाल्नु भन्यो भने कतिवटा कन्डिसन हुन्छ रे? क्वेसन नहेरिकन भन्नु त, कन्डिसन कतिवटा रे? कतिवटा रे?
चारवटा। चारवटा।
चारवटा। यो चारवटा मध्ये कुन चाहिँ सोधेको छ ध्यान दिनुपर्छ। एक नम्बरमा हेर्नुहोस्, आफ्टर राइट अफरिङमा चारवटा कन्डिसन हुन्छ, त्यसमध्ये यो एक्जाममा चाहिँ तिनवटा मात्रै सोधेको छ, चारवटा कुनैमा पनि सोध्दैन, कुनै दुईटा कुनै तिनवटा सोध्छ। हेर्नुहोस् है, यहाँनिर he sells all his right सोधेको रहेछ एउटा, he exercise all his right सोधेको रहेछ, he neither exercise nor sell the right, तिनवटा सोधेको रहेछ। तर हामीलाई बारम्बार थाहा छ total assets after right offering चारवटा हुन्छ, त्यसमध्येमा he sells all his right यसको फर्मेट बेग्लै हुन्छ, he exercise all his राइटको format बेग्लै हुन्छ, पार्सियल एक्सर्साइजको फर्मेट बेग्लै हुन्छ, नाइदर सेल नर एक्सर्साइजको फर्मेट बेग्लै हुन्छ। यस मध्येमा पहिलो नम्बरमा म लेखौँ कुनको सोधेको रहेछ भन्नुहोस् त, कुनको सोधेको रहेछ? He all his right.
He sell all his right.
अब म कन्सेप्ट बुझाइदिन्छु ल, नरट्नु ल, कन्सेप्ट बुझाइदिन्छु। हेर्नुहोस्, रट्नु पर्दैन। अब कन्सेप्टै बिर्सिरहनेले जति भन्दा पनि नलाग्नेलाई त फर्मेट बनाइदिइहाल्छु नि, फर्मेटमा हाल्ने हो, तर पहिले कन्सेप्ट बुझ्नुहोस्, फर्मेट रट्नु पर्दैन। He sells all his right, उसले सबै राइटहरू बेच्यो भने आफ्टर राइट अफरिङमा चारवटा कन्डिसन हुन्छ, चारवटै कन्डिसनमा टोटल एसेट्स निकाल्ने हो। क्वेसनले कुन चाहिँ कन्डिसन भन्छ हामीलाई थाहा हुँदैन, चारवटा कन्डिसनको चारवटा फर्मेट हुन्छ। यहाँ हेर्नुहोस् त, he sells all his right, सिधै बोर्डमा हेर्नुहोस् है, यो इन्भेस्टर मिस्टर राम कार्कीसँग हजारवटा सेयर छ हो कि होइन? हजारवटा सेयर छ, राम कार्कीसँग हजारवटा सेयर छ, ओल्ड सेयर हजारवटा भयो। अब हामीलाई थाहा छ हजारवटा सेयर हुनेसँग हजारवटा राइट हुन्छ, जतिवटा सेयर छ त्यतिवटै राइट हुन्छ। अब मलाई भन्नुहोस् राइट कतिवटा हुन्छ? राइट कतिवटा हुन्छ? हजारवटा राइट हुन्छ। अब यहाँबाट मलाई भन्नुहोस् त, he sells all his right भनेको उसले कतिवटा राइट बेच्यो मलाई यति भन्नुहोस्, कतिवटा राइट बेच्यो?
250।
म भागेँ, म अब भागेँ।
सबै राइट्स बेच्यो।
He sells
हजार।
सबै राइट बेच्यो।
all his right भनेपछि उसले सबै राइट बेच्यो भने होइन त, हजारवटा राइट बेचेन र।
हजुर।
हेर्नुहोस् त, he sells all his right, he sells all his right, उसले सबै राइट बेच्यो।
हजार।
यहाँ हेर्नुहोस् त, राम कार्की भन्ने मान्छेसँग ओल्ड सेयर हजारवटा छ, ओल्ड सेयर जतिवटा हुन्छ राइट त्यतिवटै हुन्छ। उसँग राइट कतिवटा छ? 1000वटा छ। He sells all his right. Condition 1 सोधेको हो भने यहाँ कन्डिसन 1 मा कतिवटा राइट बेच्नु पर्यो? अब he sales कतिवटा राइट बेच्नु पर्यो?
हजारवटा। हजारवटै छ भने हजारवटै बेच्नु पर्यो।
बुझियो होला नि, कतिवटा राइट बेच्नु पर्यो? कतिवटा राइट? 1000वटा राइट।
1000।
अब सुन्नुहोस्, फर्म्याट हेर्नुहोस् है। जहिले पनि जहिले पनि जहिले पनि मलाई भन्नुहोस् त, बिफोर राइट अफरिङको फर्म्याट के हो? पहिलो नम्बर भन्नुहोस् त प्लिज, एकजना कोही बोल्नुहोस् त, मैले ब्ल्याक व्हाइट बोर्ड छोपिदिएँ। बिफोर राइट अफरिङको फर्म्याट के हो? भ्यालु of र इनिसियल क्यास होइन।
Value plus
त्यसो हो भने
Opening stock plus initial cash.
Thank you. सुन्नुहोस् अब, he sells all his right भने त यो सबै आफ्टर राइट अफरिङको कन्डिसन हो कि होइन? अब सुन्नुहोस्, आफ्टर राइट अफरिङ निकाल्दा पनि जहिले पनि सुरुमा भ्यालु अफ स्टकै लेख्ने, जहिले पनि सुरुमा के नै लेख्ने? भ्यालु अफ स्टक नै लेख्ने, के नै लेख्ने? भ्यालु अफ स्टक नै लेख्ने। अब मलाई भन्नुहोस्, भ्यालु अफ स्टक कसरी निकालेको मलाई भन्नुहोस् त, कसरी निकालेको? अघि कसरी निकालेको? बिफोरमा ओल्ड क्यास इन्टु P0 गरेको हो कि होइन? अब यहाँ हेर्नुहोस्, he sells all his right after right अफरिङमा पनि भ्यालु अफ स्टक निकाल्दाखेरि ओल्ड सेयर इन्टु पिई गर्नुपर्छ, एक्स राइट प्राइस पिई गर्नुपर्छ।
Old.
बिफोर राइट अफरिङमा चाहिँ भ्यालु अफ स्टक निकाल्दा ओल्ड सेयर इन्टु P0 गर्थ्यौँ। आफ्टर राइट अफरिङ यो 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 सबै आफ्टर राइट अफरिङ हुन्, सबैमा टोटल एसेट्स निकाल्दाखेरि he sells all his राइटमा पनि भ्यालु अफ स्टक सुरुमा, he exercise all his राइटमा पनि सुरुमा भ्यालु अफ स्टकै लेख्ने, पार्सियल एक्सर्साइजमा पनि सुरुमा भ्यालु अफ स्टकै लेख्ने। आफ्टर राइट अफरिङ यो चारवटामा चाहिँ भ्यालु अफ स्टक निकाल्दा old share into P0 होइन, ओल्ड सेयर इन्टु पिई गर्ने। पिई भनेको एक्स राइट प्राइस हो, यो जहिले पनि माथि निकालेको हुन्छ। हेर्नुहोस् त, एक्स राइट प्राइस पिई माथि निकालेको छ कि छैन? 280। अब यहाँ हेर्नुहोस्, ओल्ड सेयर कति हो? 1000 हो कि होइन? राम कार्कीको ओल्ड सेयर 1000 हो, तर P0 होइन, आफ्टर राइट अफरिङमा पिई गर्ने हो। पिई 280 निकालेको हो कि होइन भन्नुहोस् त? 280। भ्यालु अफ स्टक कति आयो? 2,80,000 आयो कि आएन? अब फेरि हेर्नुहोस् है, फर्म्याट हाल्ने, फर्म्याट भन्दा दायाँ बायाँ जान पाइँदैन। He sells all his राइटमा सुरुमा के लेख्ने? भ्यालु अफ स्टक लेख्ने। अब सेकेन्डमा इनिसियल क्यास लेख्ने। हेर्नुहोस् त, initial cash, initial cash, initial cash भनेको जहिले पनि क्वेसनमा गिभन भएको क्यास, क्वेसनमा गएर हेर्नुहोस् गिभन क्यास कति दिएको छ, इनिसियल क्यास कति दिएको छ? 50,000 दिएको छ। इनिसियल क्यास कति भयो? 50,000 भयो। अन्तिममा हेर्नुहोस् त, he sells all his right, हामी के को हिसाब गरिरहेछौँ? He sells all his right, उसले सबै राइटहरू बेच्यो। अब मलाई भन्नुहोस् त, उसँग भएको सबै राइटहरू बेच्यो भने उसलाई पैसा आउँछ कि आउँदैन? हेर्नुहोस् त, he sells all his right, हामीलाई he sells all his राइटको हिसाब गर्नु भनेको छ। आफ्टर राइट अफरिङमा चारवटा कुरा पर्छ, त्यसमध्ये क्वेसनमा he sells all his राइटबाट गर्नु भन्यो। He sells all his राइटमा फर्स्टमा भ्यालु अफ स्टक लेख्ने, सेकेन्डमा इनिसियल क्यास लेख्ने, भ्यालु अफ स्टक निकाल्दा ओल्ड सेयर इन्टु पिई गर्ने, पिई एक्स राइट प्राइस निकालेको छ, इनिसियल क्यास गिभन हुन्छ र अन्तिममा he sells all his right, सबै राइटहरू बेच्यो भने राइट बेच्दा क्यास आउँछ कि आउँदैन भन्नुहोस् त?
आउँछ।
क्यास आउँछ कि आउँदैन? आउँछ। Cash received from sale of right, cash received from sale of right, कहाँबाट यो टप्कियो भन्नु होला? तिनवटा कुरा पर्छ। He sells all his राइटको हिसाब गर्दा फर्मेटमा तिनवटा कुरा पर्छ। फर्स्टमा भ्यालु अफ स्टक, सेकेन्डमा इनिसियल क्यास, थर्डमा cash received from sale of right. अब मलाई भन्नुहोस् किन cash received from sale of right पर्यो भने he sells all his right, उसले सबै राइटहरू बेचेको छ भने त राइट बेच्दा उसलाई पैसा आउँछ, त्यो पैसा भनेको पनि टोटल एसेट्स वा सम्पत्ति हो। त्यही भएर हामीले टोटल एसेट्स निकाल्दा he sells all his राइटमा क्यास आउँछ राइट बेचेर, त्यसलाई पनि राख्नु पर्यो। अब हेर्नुहोस् त, cash received from sale of right निकाल्दाखेरि number of right sold into नम्बर अफ राइट सोल्ड वा number of sold right, number of sold right into value of right गर्ने। अब कन्सेप्ट सुन्नुहोस् है, यहाँ हेर्नुहोस् त, he sells all his right. यो इन्भेस्टर, यो सेयर होल्डरसँग 1000वटा पुरानो सेयर छ, ओल्ड सेयर 1000वटा छ भने जतिवटा ओल्ड सेयर छ त्यतिवटै राइट हुन्छ। उसँग भएको राइटको नम्बर पनि 1000 हो। जतिवटा सेयर छ त्यतिवटै राइट हुन्छ। 1000वटा सेयर छ भने उसँग 1000वटा राइट हुन्छ। अब 1000वटा राइट मध्ये के गरेको छ? He sells all his right, उसले सबै राइट बेचेको छ भने यो क्वेसनमा नम्बर अफ सोल्ड राइट कति हुन्छ भन्नुहोस् त? कतिवटा राइट बेचेको हो?
1000।
1000। त्यसो भने फर्म्याटमा हेर्नुहोस्, नम्बर अफ सोल्ड राइटको ठाउँमा कति राख्नु पर्यो? 1000वटा। कहाँबाट आयो 1000वटा भनेर छक्क पर्नु भयो होला। फेरि cash receive from sale of right, right बेच्दा पैसा आउँछ, त्यो पनि राख्नु पर्यो। राइट बेच्दा कति पैसा आउँछ त भन्दा he sells all his right, सबै राइट बेचेको छ, 1000वटा सेयर भएकोले 1000वटा राइट हुन्छ, अल राइट बेचेकोले सोल्ड राइट 1000 भयो। इन्टु एउटा राइट बेच्दाखेरि जति प्राइस आउँछ भ्यालु अफ राइट हो, त्यो माथि जहिले पनि निकालेको हुन्छ। यहाँ हेर्नुहोस् है, भ्यालु अफ राइट भिआर निकाल्दा P0 minus PS by hash plus 1 गरेर यहाँ हेर्नुहोस् त, माथि बी नम्बरमा भ्यालु अफ राइट भिआर 20 निकालेको छ कि छैन? यसको मिनिङ के हो? एउटा राइट बेच्दाखेरि कति रुपियाँ आयो? 20 रुपियाँ आयो। भ्यालु अफ राइट भिआरको ठाउँमा कति हुने भयो? 20 हुने भयो। अब मलाई भन्नुहोस् त, 1000 इन्टु 20 गर्दा कति हजार आयो? 20,000 आयो। अब टोटल एसेट्स कति आउने भयो यसको? He sells all his राइटको total assets कति आउने भयो भन्नुहोस्? 3,50,000 आयो कि आएन?
आयो सर।
3 लाख सकियो। अब एउटा कुरा केही थाहा पाउनुभयो? म आफै भन्छु, बिफोर राइट अफरिङको एन्सर जति आएको छ, आफ्टर राइट अफरिङमा he sells all his राइटको एन्सर पनि त्यति नै आउनुपर्छ, he exercise all his राइटको एन्सर पनि त्यति नै आउनुपर्छ, पार्सियल एक्सर्साइजको एन्सर पनि त्यति नै आउनुपर्छ। त्यसो हो भने बिफोर राइट अफरिङको एन्सर 3,50,000 आएको थियो कि थिएन? अब मलाई भन्नुहोस् त, बिफोर एक्सर्साइजको एन्सर, बिफोर राइट अफरिङको एन्सर 3,50,000 आएको छ भने आफ्टर राइट अफरिङमा चारवटा कुरा पर्छ, त्यसमध्ये यो तिनटाको एन्सर सबैको कति आउनुपर्छ? 3,50,000 आउनुपर्छ। भयो। अब मैले यहाँनिर रोकेँ। यता हेर्नुहोस् त, आफ्टर राइट अफरिङमा चारवटा कुरा पर्ने हो, त्यसमध्ये यहाँ तिनवटा सोधेको छ। हेर्नुहोस् त, पहिलो नम्बरमा के सोधेको छ? He sells all his right. अब यसको फर्म्याट जहिले जुन क्वेसनमा पनि यही हो, नहेरिकन भन्नुहुन्छ एकपल्ट, याद दिमागमा राख्नुहोस् त, म आफै बोल्छु। He sells all his right निकाल्दाखेरि फर्म्याटमा तिनवटा कुरा हुने रहेछ। एउटा के? भ्यालु अफ स्टक, अर्को के? इनिसियल क्यास, र he sells all his right, सबै राइट बेच्यो भने त राइट बेच्दा पैसा आउँछ। तिन नम्बरमा के पर्छ? Cash receive from sale of right. यो निकाल्दा कसरी? Number of sold right into value of right VR गर्ने। नम्बर अफ सोल्ड राइट कति भनेर बुझ्नको लागि he sells all his right, सबै राइट बेचेको छ, हजारवटा सेयर हुनेसँग हजारवटा राइट हुन्छ। अब कतिवटा राइट बेच्यो त? अल his right, सबै राइट बेच्यो भने त नम्बर अफ सोल्ड राइट 1000 भयो। एउटा राइटको प्राइस भनेको भ्यालु अफ राइट हो, भ्यालु अफ राइट गर्दा 20। एन्सर आयो कि आएन? कसैलाई केही छ सोध्नु पर्ने भन्नुहोस् ल, कसैलाई केही छ प्लिज?
नम्बर अफ राइट अघि 4 ल्याएछौँ नि माथि जुन
नम्बर अफ राइट त्यो त नम्बर अफ राइट हो नि, त्यो भनेको त बेग्लै भइहाल्यो। नम्बर अफ राइट भनेको त यो त बेचेको होइन नि, यो भनेको एउटा नयाँ सेयर किन्नको लागि चारवटा पुरानो सेयर चाहिन्छ भन्ने कुरा चाहिँ नम्बर अफ राइट हो। अब हजारवटा सेयर हुनेसँग हजारवटा राइट हुन्छ, अब त्योसँग त यहाँ मतलब भएन। He sells all his right, हजारवटा share छ राम कार्कीसँग, राइट कति भयो? हजारवटा भयो, हो कि होइन? अब उसले सबै बेचिदियो क्या, अल his right सबै बेचिदियो भने हजारवटा सेयर हुनेसँग हजारवटा राइट हुन्छ, हजारवटा बेचिदियो, 1000, नम्बर अफ सोल्ड राइट 1000, एउटा राइटको प्राइस कति हो त? 20। भ्यालु अफ राइट गर्ने एन्सर आयो। यो भनेको त यो नम्बर अफ राइटको काम त उयो एक्सर्साइज अल his right र पार्सियल एक्सर्साइज भोलि पढ्दाखेरि चाहिँ यसको काम आउँछ। भयो, यो फर्म्याट याद भयो? कसैलाई केही छ? अब सुन्नुहोस्, सेकेन्ड, थर्ड, फोर्थ आज भ्याइएन, भोलिको क्लासमा कन्टिन्यू हुन्छ। अब तपाईँले अब त के गर्न सकिहाल्नुहुन्छ नि। यहाँ हेर्नुहोस्, टियु 2022 को क्वेसन, टियु 2022 को सेम हो है, क्वेसन सेम हो, गरेर आउनु होला। He sells all his right भनेको छ यहाँ पनि। डी नम्बरमा बिफोर राइट अफरिङ, ई नम्बरमा आफ्टर राइट अफरिङमा के सोधेको छ फर्स्टमा हेर्नुहोस् त, he sells all his right. अब यहाँसम्म गर्न सकेर यो दोस्रो छोड्न सकिन्छ नि, दोस्रो म गर्छु, यतिसम्म त गर्न सकिन्छ नि, सेम क्वेसन हो, गर्नु ल।
सकिन्छ सकिन्छ।
बुकको 10 नम्बर।
यसको एन्सर चाहिँ नमिल्याएर छ सर,
हजुर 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 भन्नुहोस् त प्लिज।
एन्सर चाहिँ नमिल्याएर छ हो। ओल्ड is गोल्डमा
कुनको छ त मिलिरहेछ, 3,50,000 हेर्नु त, छ त यो 3 लाख
2,80,000 छ त सर।
2,80,000 लास्टको 3 नम्बरको छ नि, कहाँ 3 को हो त यो? हेर्नु त डीको फर्स्ट
एक नम्बरको पनि 2,80,000 दिएको छ सर।
होइन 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 होइन, त्यो काट्नु, यी छ त 3,50,000 सीको फर्स्ट।
सीको फर्स्टमा त 2,80,000, 3,50,000, 2,80,000 छ नि सर।
ए होइन होइन, यो 3,50,000 हो है, यसले यो यता सीको एन्सर पेस्ट गरेछ, 3,50,000 हो है, यसलाई काट्नु त। यहाँ एन्सर गल्ती दियो, यो कपी पेस्ट भएछ, ठिक भन्नुभयो है, thank you. अब माथि हेर्नु है, टियु 2022 को एन्सर सबै ठिक छ, यो मात्रै छोड्ने अरू गरेर आउने, सेम क्वेसन हो। ए भनेको के, 2022 को ईको सेकेन्ड मात्रै छोड्ने, ईको सेकेन्ड मात्रै छोड्ने, फर्स्टसम्म अहिले जे पढेको जस्ताको तस्तै कपी पेस्ट हो, गरेर आउनु होला। बुकको 10 नम्बर पनि हेर्नु होला। अब मैले आज यति नै गरेँ ल, कसैलाई केही सोध्न छैन।
सर, यो 19को एफ नम्बरको एकचोटि भनिदिनुहोस् न सर।
ठिक छ, त्यो भोलि भनिदिन्छु ल, त्यो सेकेन्ड पार्ट हो।
ए।
धन्यवाद है, सेकेन्ड पार्ट।